हेलो अनि सबजनालाई नमस्ते। तपाईँहरूको हालखबर के छ नि? ठिकै छ होला नि? अनि मेरो नि ठिकै छ है गाइज। अनि फाइनली आज पनि welcome to my vlog भन्दै म पनि आज चाहिँ गाइज सबैभन्दा पहिला लागि काम गर्नतिर र काममा भ्लगमा म काम गर्दै र भ्लग बनाउँदै, किनभने गाइज आज म चाहिँ टाइममा काममा गइनँ। लगभग म काममा जाँदा 1 बजिसकेको थियो र किन यस्तो भयो र गाइज अरू बेला चाहिँ म भ्लग बनाउँदाखेरि सुरुबाटै बाटोबाट जाँदै गरेको बेला नभए म जानकारी दिँदै जान्थेँ भने आज चाहिँ एकैचोटि भ्लग बनाएँ। भ्लग पनि त्यही माथि खेतको डिलमा बसेर झार उखाल्दै गरेकोबाट र काम गर्दै गरेकोबाट भयो भने, किनभने गाइज म चाहिँ केही समय अगाडि घुम्न गएको र फाइनली म हिजो बेलुका रातिको 9 बजे मात्रै आएको थिएँ र फाइनली गाइज त्यही भएर चाहिँ म आएदेखि सुतेको, बिहान पनि उठेर केही काम गरिनँ र लगभग म 10:30 बजे बिहान उठेर चाहिँ खाना खाएर फेरि आराम गर्नतिर लागेर गाइज आराम गरिसकेर म काममा जाँदाखेरि चाहिँ 1 बजिसकेको थियो र फाइनली गाइज केही छैन, भ्लग भने बनाउँदैछु र मम्मी ड्याडीले भने मलाई गाली गर्दैछ उता भने कचङ कचङ गाली भनेको त्यस्तै छोडिदिउँ र यसै छ जिन्दगी र काम गराइ चलिरहेछ गाइज। आजको दिन चाहिँ अदुवा गोडाइ। आज चाहिँ फाइनली असार सकिसकेपछि साउनको 6 गते र साउन लागेदेखि नै गाइज हाम्रोतिर चाहिँ धान रोपिसक्ने बित्तिकै काम फेरि खुलिसकेको छ। त्यो काम भनेको अदुवा गोड्ने र फाइनली कोदो रोप्ने भने चाहिँ आजको दिन चाहिँ म लागेँ अदुवा गोड्नुतिर र गाइज अदुवा गोड्नु चाहिँ एकदम बबाल भइरहेछ मम्मी ड्याडीसँग भने चाहिँ अदुवा चाहिँ म फाइनली गाइज गोड्नु आउँदैन तर पनि म गोडिरहेको छु। के गर्ने, काम त गर्नु पर्यो, काम गर्नु पऱ्यो भने मा पाइँदैन। त्यही माथि म 3-4 दिन हराइसकेको थिएँ, घरमा थिइनँ र घरमा नबसेको कारण चाहिँ मम्मी ड्याडीले मलाई गाली गरिरहनु भएको छ अहिले काम गरिराख्दा पनि। र यस्तै छ जिन्दगी भन्दै चाहिँ म लागेँ झार उखाल्नेतिर अदुवाको। र झार उखाल्नुभन्दा चाहिँ मैले यस्तो दुःख गरेर नि उखाल्दा पनि अदुवा चाहिँ उख्लिरहेको थियो क्या, झार चाहिँ उख्लिनुको कारण छैन। झार फेरि यत्रो यत्रो छ कि कुरो र खोइ के झार हो यो गाइज, तपाईँहरूले हेर्नुभएको छ भने बुझ्नुहुन्छ ल। र गाइज यस्तै छ, ठिक छ भन्दै म फेरि उठेँ, लागेँ झार उखाल्नेतिर र यसरी नै झार उखाल्दै मम्मी ड्याडी र म भने चाहिँ आनन्दले आजको दिन बिताइरहेको छौँ। र गाइज आजको दिन चाहिँ कस्तो थियो भनेर म तपाईँहरूलाई भ्यू पनि देखाउने नै छु अदुवाको झार उखालिसकेपछि। र गाइज कस्तो थियो त आजको अदुवाको झार चाहिँ हेर्नु न, यस्तो झार छ कि गाइज के भन्नु। र गाइज म लागेँ तपाईँहरूलाई आजको मौसम देखाउनुतिर। र आजको मौसम भने चाहिँ गाइज पानी पनि बिहान हल्का सिमसिम परिरहेको थियो रहेछ। र मैले चाहिँ आजको भ्यू देखाउँदा तपाईँहरूलाई यस्तो छ। र यहाँ चाहिँ भनेको हल्का बादल लागिरहेछ, घाम पनि लागेको छैन र काम गर्नको लागि चाहिँ एकदमै राम्रो, एकदमै ठिक भन्नुपर्छ। यो मौसम चाहिँ एकदम मौसम दामी नै छ र गाइज सबै ठिकै छ भन्दै म लागेँ फेरि झार उखाल्नुतिर। झार चाहिँ उखाल्दा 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 गाइज यति धेरै उखालिएछ कि आजको काम चाहिँ मान्नै पर्छ, किनभने चाहिँ 3 जनाले मात्रै उखालेको र गाइज कति उखालेको छौँ हेर्नु न, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ। र गाइज म चाहिँ यो यसो झार उखाल्दै फाल्दै गरेको बेला चाहिँ हजुरहरूलाई देखाएँ आजको कामको। र गाइज फाइनली यत्रो धेरै उखालिएछ कि आज झार अदुवाबाट। र फाइनली गाइज अदुवा गोडिसकिन्छ जस्तो लागिरहेको थियो भने यता मम्मी र ड्याडी र म भने फेरि लाग्यौँ अदुवाको झार उखाल्नेतिर भने ड्याडी आफ्नै तालमा। र फाइनली गाइज मेरो ड्याडीको चाहिँ अनुहार अहिलेसम्म तपाईँहरूले भ्लगमा देख्नु भएको छैन र मम्मीको त अनुहार देख्नु भएको छ क्लियरी, तर ड्याडीको देख्नु भएको छैन, किनकि ड्याडी भने आफ्नै तालमा हुन्छ र म पनि आफ्नै तालमा हुन्छु। र फाइनली ड्याडी र मेरो भनेको अहिलेसम्म एउटा फोटो पनि र एउटा भिडियो पनि आएको छैन र यसमा चाहिँ म कुनै बेला देखाउने छु भन्दै गाइज आज पनि लागेँ म झार उखाल्दै। र बुबा भने चाहिँ ड्याडी भने चाहिँ यता काभ्रेगढमा झार उखाल्नु हुँदै थियो अन्तिम गरा भने चाहिँ फाइनली गाइज अब भने चाहिँ 2 गरा आठा चाहिँ रह्यो आज झार उखाल्नु पर्ने, अदुवा गोड्नु पर्ने। र फाइनली गाइज म चाहिँ लगभग 6:30 भइसकेको थियो बेलुकाको समय। र गाइज मैले आज ढिलो आए पनि काम चाहिँ गरेँ, तर काम गरेर पनि मैले आज खाजा पाइनँ, तर पनि केही छैन, ठिकै छ भन्दै चाहिँ म अब खुसी नै मान्नु पर्यो आफ्नो घरको काम गर्दा। र गाइज भुँडी चाहिँ ओभर दुखिरहेको थियो, भोक लागिरहेको थियो खाजा खानु नपाएर, तर नि केही छैन नि त भनेर आज भ्लग नै बनाइयो। र गाइज आजको भ्लग यस्तै हो र आजको भ्लगबाट नि म टाटा बाई बाई, सबै ठिकै छ भनेर अब चाहिँ गाइज आजको भ्लग बाहेक अब आउने भ्लगहरू चाहिँ सबै मेरो बासी भ्लग आउने नै छ भन्दै म चाहिँ यो भ्लगबाट।